पछिल्लो समय दार्चुला जिल्लाको मार्मा गाउँपालिकाका अधिकांश बस्तीहरूमा मोटर बाटो पुगेको छ। विगतमा स्वास्थ्य सेवाका लागि होस् कि अन्य दैनिकी कामका लागि घन्टौं पैदल हिँड्नुपर्ने बाध्यता रहेको थियो। मोटर बाटो गाउँघरमा पुगेपछि दैनिक उपभोग्य वस्तु आयातदेखि गाउँको उत्पादन बजार पुर्याउन समेत सहज भएको छ। यसले ग्रामीण भेगका जनताहरूको आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू समेत सिर्जना गरेको छ। हाल मार्मा गाउँपालिकाका घोलजर, मुरै, निम्ठा, सिरोली, बजानी, मोटेला लगायतका क्षेत्रहरूमा मोटर बाटो पुगेको छ भने बाँकी ग्रामीण बस्तीहरूमा समेत बाटो निर्माणका कामहरू चलिरहेका छन्। विगतमा बाटोघाटोको अभावमा निकै शास्ति भोग्नु परेको भन्दै बाटो निर्माण भएपछि भने आफूहरूलाई एकदमै सहज भएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
पहिले चाहिँ हाम्रो यता यातायातको व्यवस्था थिएन, अहिले चाहिँ सडक सञ्चालन भइरहेका छन् अनि धेरै बाटाघाटाहरू पनि बनिरहेका छन्।
अहिले चाहिँ यो रोड आएर एकदम खुसी भएको छौँ र साथै मैले रोड काट्ने क्रममा चाहिँ अब रोड आयो, रोड आएर चाहिँ अब विकासमा विनाश हुन्छ पक्कै पनि। जतिका जमिन जग्गा थिए दिनै खोजेनन्, विवाद पनि गर्न खोजे। मैले चाहिँ सबैले विवाद गरे भने त विकास हुँदैन, विनाश भए पनि ठिक छ, मेरो जग्गामा लिनुहोस्, म तयार छु भनेर मैले चाहिँ ओके गरे अवस्था हो।
मार्मा गाउँपालिकाका पूर्वाधार विकास शाखा प्रमुख सब इन्जिनियर विक्रम जोशीले रणनीतिक सडकहरू स्तरोन्नतिसँगै कालोपत्रे गरिएको भन्दै खोलाहरूमा पुल निर्माणका कामहरू समेत भएको बताउनु भएको छ।
हाम्रो पूर्वाधार विकास शाखाको प्राविधिक सुपर्यवेक्षणमा दिगो र व्यवस्थित पूर्वाधार समृद्ध मार्मा गाउँपालिकाको मूल आधार भन्ने सङ्कल्पका साथ ठूलो रूपान्तरण भएको छ। अहिले रणनीतिक सडकहरू कालोपत्रे र स्तरोन्नति भएका छन्। खोलाहरूमा पक्की मोटरबल तथा रणनीतिक झोलङ्गे पुलहरू बनेका छन्।
मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले विगत ग्रामीण भेगहरूलाई जोड्ने रणनीति अनुरूप धेरैजसो ठाउँहरूमा मोटर बाटो पुगिसकेको र बाँकी क्षेत्रहरूमा पनि सडक निर्माणको काम जारी रहेको बताउनु भएको छ।
मार्मा गाउँपालिकाको सबैभन्दा विकट वडा वार्ड नम्बर 1 को अहिले चाहिँ तपाईँको पारिबगड घोलजर हुँदै प्रमचुली बजाङ जोड्ने सडक अहिले घोलजर गाउँसम्म गाडी पुगिसकेको अवस्था छ। आगामी दिनमा त्यसलाई चाहिँ त्यो लक्ष्यसम्म पुर्याउने हिसाबले हामी पहल गरिरहेका छौँ। दोस्रो अझ रणनीतिक र ठुलो महत्त्वको चाहिँ आयोजना जुन चाहिँ तपोवन मुरै निम्ठा भएर नौगाड गाउँपालिकाको विनायक हुँदै सदरमुकामसँग छोटो रूपमा छोटो दूरीमा जोडिने सडक त्यो बहुवर्षीय ठेका भएर कार्यान्वयनको चरणमा छ।
सडक सञ्जाल निर्माणसँगै ग्रामीण भेगका जनताहरूको शिक्षा स्वास्थ्यमा पहुँच बढ्नुका साथै आर्थिक अवस्थामा समेत सुधार भएको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, मार्मा, दार्चुला।